लाइटरुमबाट विभिन्न प्रकारको फोटो एडिट गर्नुहोस्। तपाईहरु पक्कै पनि पहिला पनि सिक्नु भएकै होला भन्ने मलाई आश छ। यसरी मैले फोटो सेलेक्ट गरिसकेँ सेलेक्सन, अनि लाइट अलि बढाइरहेको छु। अब त्यो कुराहरू छाड्नु, तपाईहरु आफै ट्यालेन्टेड हुनुहुन्छ र म अलिकति एडिट गरेर हेराउने छु। तपाईलाई यस्तो चाहियो भने हेर्नु होला यो भिडियो। यसरी मैले गरिदिरहेको छु। अब तपाईहरु यसलाई जानु होला, यसमा तपाईले विभिन्न कलरहरू सेट गर्न चाहनुहुन्छ भने गर्नुहोला यसमा गएर, तर मैले गर्दिनँ। यस्तै तपाईहरुलाई जस्ट इक्जाम्पलको लागि म हेराइदिइरहेको छु। यसमा कतै पनि केही गरेको छैन मैले, यसमा नर्मल यस्तो यस्तो गरेर तपाईहरुलाई हेराइदिइरहेको छु। योबाट म कुनै पनि फिल्टर लिएको छैन, हेर्नुहोला। र साथसाथै च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज। धेरै प्रकारको यस्ता एडिटिङहरू मैले ल्याउने छु। अब मैले केही लिएन, यताबाट नर्मल गरिदिएँ, नेचुरल गरिदिएँ। अब यस्तै तपाईहरुलाई ट्राईको लागि तपाईहरु नेचुरल गरिदिएँ मैले, हेर्न सक्नुहुन्छ। फेरि मैले ब्याक आउँदैछु। अब यसरी ब्ल्याक एन्ड व्हाइट पनि लिन सक्नुहुन्छ। त्यसै गरी सबैभन्दा ब्याक आइसकेँ म, पहिलाकै जस्तै फोटो बनाइसकेँ म, अब हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईहरु यसमा क्लिक गरेपछि अझै अलिक क्वालिटीको आउँछ। त्यसपछि लाइट तपाईहरु आफ्नो अनुसारले के कस्तो फोटो छ तपाईको त्यो अनुसारले एडजस्ट गर्नु होला। अब अरूको यस्तो छ त त्यस्तै हुनुपर्ने त्यो जरुरी छैन। तपाईको फोटोमा कस्तो प्रकारले खिच्नु भएको छ र कसरी म्याच गर्छ त्यो अनुसारले योहरू मिलाउनु होला, नत्र तपाईको फोटो कहिल्यै राम्रो बन्दैन र क्वालिटीको पनि बन्दैन। अनि त्यसपछि मैले यो लाइटमा गएँ, यो लाइट एडजस्ट गरिरहेको छु। यो लाइट एडजस्ट गरेर आफ्नो अनुसारले तपाईहरु यसमा पनि मिलाउनु होला। कुन चाहिँ तपाईलाई राम्रो लाग्छ, अरूको के छ कस्तो त्योसँग मेटर नराख्नु, तपाईको कस्तो चाहिँ म्याच गर्दैछ र के गर्दा राम्रो हुन्छ त्यो मिलाउनु होला। र यो एडजस्ट गरिदिइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यो साइडमा छ तपाईको गोलो घेरामा कलर, उता गएर तपाईहरु हेर्न सक्नुहुन्छ। फेसमा पनि उता गएर अझै मोर कलरहरू चुज गर्न सक्नुहुन्छ। र फेसमा तपाईहरु यसरी जुम गरेर कस्तो मेरो फेसमा यस्तो कलर मिलाउँदाखेरि कस्तो लाग्छ त्यो तपाईहरु हेर्न सक्नुहुन्छ। यसरी मैले मिलाउँदैछु अलिअलि अलि, यसलाई 20मा राखेर अनि यसलाई अलि बढाए -5मा राखेर अनि त्यसपछि माथिकोलाई -27मा राख्थ्यो। यसमा मोर कलर छ, धेरै कलर छ। यसमा तपाईहरुले आफ्नो ड्रेस, लुकअपहरू, फेसलाई राम्रोसँग चेन्ज गर्न सक्नुहुन्छ। यो यसमा पछाडिको अनि ब्याकग्राउन्ड अनि त्यसपछि त्यो सेकेन्डमा छ यसमा तपाईले फेसलाई चेन्ज गर्न सक्नुहुन्छ, बडीमा व्हाइट बनाउन सक्नुहुन्छ हैन, जस्तो मन लाग्छ त्यस्तो हेर्न सक्नुहुन्छ। व्हाइट पनि बनिरहेछ क्लिन हैन, कस्तो बनाउनुहुन्छ त्यो आफ्नो अनुसारले बनाउनु होला। त्यसै गरी तपाईको त्यो येलो कलरको छ योहरू यदि पछाडि तपाईको ब्याकग्राउन्डमा हरियो छ भने त्यसलाई राम्रो तरिकाले येलो बनाउन सक्नुहुन्छ त्योबाट। तर यताको ब्याकग्राउन्डमा खासै केही छैन त मैले आफ्नो अनुसारले एडजस्ट गरिदिइरहेको छु, तपाईहरु हेर्न सक्नुहुन्छ। यो अनुसारले एडजस्ट भइरहेछ, टक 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 टक। अब हेर्नु पछाडि कस्तो भइरहेछ। योबाट पनि विभिन्न ब्याकग्राउन्डहरूलाई चेन्ज गर्न सक्नुहुन्छ। हेर्दै जानु, हेर्दै जानु, फेसमा पनि केही जस्तो इफेक्ट छैन, त्यतिकै रहन दियो। अनि यसलाई पनि मिलाउनु यताउति, कुन कहाँ म्याजिक कहाँ छ के, कहाँ म्याच हुन्छ तपाईको फेसमा, तपाईको फोटोमा, त्यो टेस्ट गरी गरी हाल्नु इफेक्ट। त्यतिकै हालेर जथाभावी एडिट गरेर नराम्रो लाग्छ। हेर्नु यहाँ कस्तो कस्तो भइरहेछ, तपाईहरु आफ्नो अनुसारले मिलाउनु, जुन म्याचिङ हान्छ त्यो चाहिँ हाल्दै जानु, टक्काटक टक्काटक। यस्तो पनि राम्रो लाग्दैन। अलि फोटो मोबाइलबाटै लिएको हो। यदि कतै केही बुझ्नु भएन भने त्यो हामीलाई कमेन्ट गर्नुहोला, कुन मोबाइल हो त्योहरू हैन। यसरी तपाईहरु एडिट गरेर राम्रो खाले फोटो बनाउन सक्नुहुन्छ। DSLR जस्तो मोबाइलबाट खिच्नु, DSLR जस्तो बनाउन सक्नुहुन्छ। त्यसै गरी अब यो अलि म पछाडिको मिलाएर योबाट तपाईको ज्याकेटको कलरहरू हैन, कपडाको कलरहरू बढी म्याचिङ खान्छ। यो लास्टको तिनटै छ, त्योबाट ज्याकेटको कलरहरू मिलाउन सक्नुहुन्छ लुगाहरूको। त्यसरी अब ठिक्क छ। अब अलि एडजस्ट, लिप्समा पनि अलि एडजस्ट भइरहेछ कलर। यसरी मिलाएर तपाईहरु मजाले राम्रो फोटो एडिट गर्न सक्नुहुन्छ। त्यसै गरी अब त्यो फ्रेम जस्तो छ त्यसमा तपाईले साइड साइडबाट ब्ल्याक चाहनुहुन्छ भने यहाँ ठिक हेर्नु कस्तो भइरहेछ। यो कमै राख्नु होला राम्रो अलि हेर्नलाई, यो कमै राखेर राम्रो छ। क्ल्यारिटीमा हेर्नु कस्तो भइहाल्छ, अलिक कमै राखेर। अनि यो हेर्नु कस्तो भइरहेछ, योहरू यो न्यून नै रहन दिनु। अनि यो तपाईँको यस्तो यो साइड गर्दाखेरि यस्तो ब्ल्याक अनि यो साइड गर्दाखेरि त्यस्तो फ्रेम जस्तो लाग्छ। मैले अलि मात्रै राखेँ। अनि मिड पोइन्ट त्यही ब्ल्याकलाई एडजस्ट गर्न सक्नुहुन्छ यो तलकोबाट। टक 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 भयो। त्यसै गरी तपाईँहरू यसमा जानुहोस्, यसलाई अलि त्यो गरिदिनुहोस्, सफा तपाईँको क्वालिटीको फोटो बनिहाल्छ। र यो दुईटै अप्सनलाई अन गरिदिनु होला, क्वालिटीको फोटो बन्छ त्यसपछि। अनि अब हेर्न सक्नुहुन्छ बढी त्यो भयो, अलि यसलाई कम गर्नु होला, अलि कम गरेर अनि यत्रो छाडिदिनु। अनि मजाले यो फोटो अब एडिट भएर रेडी भइसक्यो। अनि यसबाट आर्टिस्टबाट तपाईँले विभिन्न थेमहरू लगाउन सक्नुहुन्छ, तर मैले कुनै लगाउँदिनँ, जस्ता पहिले थियो त्यत्तिकै मलाई राम्रो लागिरहेछ। अब तपाईँले प्रोसेसमा गरेर जस्तै यहाँ कन्स्ट्रक्सन माइटमा तपाईँले वाटर लिङ्क जस्तै मेरो एसके सिंघानिया छ त्यसो तपाईँले सेट गर्न सक्नु, यदि छैन भने एक्सपोर्ट गरेर निकाल्न सक्नुहुन्छ। हेर्नु फोटो रेडी भइसक्यो, अलिकति पनि च्यार्दैन, तपाईँको क्वालिटी त्यहीँ 1-2 एमबी जस्तो फोटो हुन्छ, 10 एमबीको पनि बन्न सक्छ। अब जाँदा जाँदै च्यानललाई सब्सक्राइब गरेर जानु होला। यो फोटो तपाईँको 2 एमबीको बनेको छ। धन्यवाद, हस्त, बाई बाई, टाटा।